एकदम अमिनीको कलाकार हुनुहुन्छ यहाँ हाम्रो चाहिँ एकदम साथी हो मेरो चाहिँ एकदम हो। हाम्रो चाहिँ उहाँलाई हेर्नुहोस्। लु अमिनीको एउटा गरिदिनुहोस् न, तपाईँको के भन्छ ऱ्याप गरिदिनु त लु मेरो भ्लगमा हो, भनिदेऊ न।
भन्दिनँ। टाढामा हेर आगो फुकेको निम्तो आउँदा तिमी किन लुकेको, मान्छेको जीवन फेरि पाउँदैन, गाउँठाउँको मान्छे तिमीलाई चाहिँदैन। या या।
हे दामी। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू होइन, आज चाहिँ अब फेरि पनि म मङ्गरजुङै जाँदैछु होइन। मङ्गरजुङ चाहिँ अब म कन्टिन्यू अब गएको गएको नै छु। पहिला मरौमा गएको, अस्ति बिहामा हो, अनि बिहाबाट फर्केँ। फेरि आज चाहिँ मेरो नानाको अब छोराको चाहिँ अब नानाको अब नाति भएको छ भनौँ न, अब नौरनमा जाँदैछौँ हामी हो। अनि म भाउजू छ अनि नानीहरू हामी चाहिँ जाँदैछौँ। अनि आज चाहिँ म चाहिँ घरबाट चाहिँ मैले भ्लग गर्नु चाहिँ भ्याइनँ, अलिक हतार नै भयो हो। अनि चाहिँ अब हामी चाहिँ अनि अब घरबाट चाहिँ मैले भ्लग गर्नु भ्याइनँ नि त, हतार पनि पऱ्यो। फेरि मेरो छोरा पनि अलिकति बिसन्चो हो, आज उसको रातभरि कान दुख्यो भनेर राम्रोसँगले सुत्नु पनि पाएको छुइनँ म। अनि त्यही भएर चाहिँ अहिले म गाडीमा जाँदैछौँ हामी हो। हौ एकछिन गाडीमा जाँदैछौँ। अनि त्यो मैले गाडीबाट नै भ्लग अलिअलि गरेको हो। सो अब म अब तपाईँहरूलाई बाटोतिर देखाउँदै जानेछु नि त ल, अहिले भेट्छु। पारी पारी देख्दैछ मङ्गरजुङ हो।
खै खै
आमामा आमामा ओ खै भन्दैछ। अनि साथीहरू होइन, हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ अलिक अब अलिक भन्दा पनि धेरै नै अप्ठ्यारो छ मङ्गरजुङ जाने बाटो चाहिँ हो। र पनि अब हाम्रो जोजोले चाहिँ लानु हुँदैछ है, जोजोले लानु हुँदैछ। ऊ पारी नानी हो मङ्गरजुङ हेर्छ अरे हौ हाम्रो भाइले, ऊ पारी पारी के
खै खै हेर्छु नि, हेरेको छुइनँ।
ए उसलाई फेरि मङ्गरजुङ देखाउनु अरे त्यही पुगिहाल्छ त हौ। हामी चाहिँ आइपुग्यौँ। ए लु यहाँ भ्लग बनाउँदा आउँदैछु नि म। यहाँ हामी चाहिँ गाडीबाट भर्खर झरेको प्रज्ञान। लु हामी चाहिँ साथीहरू हो आइपुग्यौँ यहाँनिर। लु हिँड्नु उकालो ल हौ, निन्द्राले हेर। लु भेना, हाम्रो भेना यहाँ रहेछ। यहाँनिर मेमे यहाँ छ। ए लु यहाँ मेमेलाई खै ढोक गर ल भेनालाई। हेलो हेलो, यहाँनिर म पनि भ्लग गर्दा आउँदैछु। भाग्यमानी हुनु। ए सबैजना यहाँ रहेछ नि। भाग्यमानी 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 भाग्यमानी। लु आइपुग्यौँ है हामी। कता जानु? लु ए लु आँसुहरू सबैलाई खै लु ज्यू लु यता लु सबैलाई ज्यू लु एकदम भ्लग बनाउँदै आएको छु हो। लु मेरो साथी पनि हेर पहिला आइसकेको रहेछ हो। ऊ यहाँ अर्को भ्लगर यहाँ पनि छ। लु अफ गरम भयो। लु है हाम्रो भाउजू यहाँ। म जुत्ताहरू खोल्दैछु हो। यहाँ मेमेले यहाँनिर एकदम ओरिजिनल मेमेले यहाँ दिनुहुँदैछ है, साखे मेमे। लु ल म त भिडियो बनाउँदा आउँदैछु त। ए काकी हुनुहुँदो रहेछ नि त है। यी हाम्रो एकदम सुत्केरी चाङ चाहिँ यहाँ छ हो। नानी यहाँ छ। नानीको फेस त अब अहिले नै रिभिल गर्दिनँ म है, नदेखाउँ है। यहाँ नानीको चाहिँ यहाँ के पो पर्छ, बोजू बोजू म पनि माम भएँ त अन्त। यहाँ बोजू हामी है। नानीको फेस त म देखाइदिँदिनँ साथीहरू भ्लगमा, किनभने होइन अब भर्खर न्यु बोर्न बेबी हो। अब उसको फेस चाहिँ अब म अब 6 महिना बादमा भात खिलाइ गर्दा मात्रै हुन्छ नानीको फेस त तपाईँले हेर्नु। त्यति बेला म भ्लग बनाउँदा आउने छु हो। यहाँनिर हाम्रो नयाँ चाङ्गी, यहाँ हाम्रो नयाँ चाङ पनि यहाँ छ आज भेटेको। लजाउँदैछ हल्ला हेर आम्मामा। यहाँ हो मेरो छोरीहरू चाहिँ हेर यहाँ। यहाँ बोजू हामी मामहरू भइसकिसक्यौँ हो। मेरो छोरा हजुर चाङलाई लु उयो गर्नु, भानिसलाई दिनुपर्छ। लु आसेङले भानिसलाई दिनु। लाइटर यहाँ भाउजूलाई अघि उयो देख्थेँ नि। हामी चाहिँ सेलरोटी खाँदैछौँ अनि चप कोकसँग। हाम्रो दादाले चाहिँ खै के खान्छ? खै दादाको चाहिँ यो हो होइन मेरो भन्दैछ।
दादाको त कडा त हौ। दादा म खान्न केही, दादाको कडा है। हाम्रो आँसुले भाँडा पुस्नु हुँदैछ है यहाँनिर। है यहाँ सबैजनाको फोटो है। यहाँनिर हाम्रो नन्जिब सोल्टीले चाहिँ एकदम गतिलो उयो धुनु हुँदै रहेछ है पन्यु। यहाँ खै हाम्रो सोल्टीले अघि यहाँ भन्नुहुँदै थियो, खै यहाँ सोल्टीले के गर्नु हुँदै रहेछ?
मजाले भएर मजाले खालि भन्छु, फेरि भन्दिनँ, मजाले भएर हामी ठहरै अघि आउनुपर्छ नि हौ।
हाम्रो सोल्टीले चाहिँ दामी बनाउनु हुँदो रहेछ है। सोल्टीको हातको चप त अब कस्तो मिठो त भयो होला, अघि खाएर पनि बसेको म हो।
मलाई हाल्दा
ए यहाँनिर हो चिकन, चिल्ली चिकन जस्तो छ त हौ यो है।
गोबी
हो ए हो ए यहीँ हाम्रो भाइहरू सबैजना एकदम हो डान्सर भाइ है।
मेरो टाढा भएकोले चाहिँ यसो हेर्दिनँ।
सोल्टीले हँसाएको हेर्नु न हौ। यहाँ हाम्रो आगोले चाहिँ चपको यो डल्ला दामी बनाउनु हुँदो रहेछ त हौ अन्त आगो है। हजुर यहाँ हाम्रो सोल्टीको एकदम के भन्नु अब, सोल्टीले चाहिँ मेसेज दिँदैछ, सोल्टी एकदम ठिकै छ अरे हो सोल्टीले। है सोल्टी
यस्तो गरममा यस्तो भइसक्यो म त।
है मेरो भ्लग त हेर्छ सोल्टी हो, हेर्छ है।
निश्चय म कुनै दिन आउँछु।
मेसेज दिएको हेर न गाई दिपा,
छिर्न कुनै दिन आउँछु, कुनै दिन आउँछु टोय ट्रेन
ल दिनु न हौ। ल सोल्टीको एकदम अब नजिकको मान्छेलाई चाहिँ मेसेज दिँदैछ नि यहाँनिर हो, के भन्दैछ यहाँनिर। हाम्रो नन्जित दाजु ठिक छ हो, नन्जित दाजुले यस्तै यहाँनिर बाजे हो नि त हो, खास बाजे त अब खुसी भएर धुन्छ नि भाँडा। हजुर मेरो छोरा माथि गएर पनि आउनुभएछ। यहाँनिर हाम्रो चाङहरू पनि छ त हौ, बिर्सेछु हौ यता खै हाम्रो यहाँ नयाँ छ। ए यहाँनिर सन्चै हुनुहुन्छ एकदम। हजुर यहाँनिर खै हाम्रो नयाँ चाङ र खै एकदम हाम्रो चाङ र अब भाइले चाहिँ दुईजनाले चाहिँ सलाद बनाउँदो रहेछ हो। तिलको मिठो गन्ध आयो हौ, बनिँदो रहेछ नि त है मजाले।
कहाँ हुन्छ हौ यो? हुँदैन। हुन्छ हौ त्यो मोल्दा।
हाम्रो आगोको ठिक काम रहेछ यहाँनिर हो।
हुन्छ भाउजू, त्यो मोल्दा हुन्छ त के हुन्छ?
गरमले चाहिँ ठहरै भयो है सोल्टी, बिचरा गरम, यस्तो गरममा सोल्टीहरूले हेर्नु यस्तो मजाले बनाएर हामीलाई खिलाउनु भयो होइन। हुँदैछ
यसमा नि उयो हालिदेऊ न अलिक, पाँचफोरन हालिदेऊ न, पाँचफोरन हालेर चाहिँ यहाँनिर छ, यहाँ पाकेको हालिदिनु।
यहाँ त कसरी पाँच फुटान हाल्नु यत्रो तेलमा चाहिँ भित्र सानो चुलामा ग्यासमा, यसमा त कहाँ हाल्नु मैले?
तेलमा त हुँदैन होला, पहिला उयोमा फाल्नु पर्थ्यो होला त, त्यही त। अनि साथीहरू होइन अहिले चाहिँ अब म माइत घरमा आइपुगेँ हो, किनभने यहाँदेखिको चाहिँ नानाको नजिकै हो नि त। अनि भर्खर यहाँ घर आइपुगेँ, सबैजना तल हुनुहुन्छ, जानु चाहिँ अब पहिला नानाकोमै तल अब नानीको नौरनमा हामी त्यहाँ गयौँ हो। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ पुरा भिडभाड छ नि त होइन, सबैजना अब टाढोकोहरू अब जस्तै अब चाङको आमाहरू बाबाहरू सबैजना आउनुभएको छ हो, उताबाट घरहरूबाट नि गाउँकोहरू पनि सबैजना। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ म यहाँनिर घरमा आएको छु एकछिन। अनि आज चाहिँ अब सदाको भन्दा चाहिँ अलिकति वेदर राम्रै छ, ए त्यस्तो गरम चाहिँ छैन, हावा चलिरहेको छ हो साथीहरू। यी हो ए मजाले हावा चल्दैछ हेर्नुहोस्। आभाकाडोको रुख हो कि यो चाहिँ, बोट चाहिँ मजाले फुलेको रहेछ। अनि उफ हाम्रो भाउजू पनि गरम भएर है हामी लु दुईजना फोनमा। यहाँ भाउजू नि हाम्रो भाइ, यहाँ भाइ चाहिँ तँ चाहिँ यहीँ छस् है कि गइस आज ड्युटी? हाँसिस् भयो त हो, गएर आएको। अँ भाइले यहाँ हौ के भयो, यहाँ त वाइफाई चल्दैन नानी, नेट चल्दैन। अनि यहाँ हेर्नु न साथीहरू, यो भाइले चाहिँ बोतलभित्र चाहिँ प्लान्ट हालेको, यो चाहिँ के हुन्छ यसरी हाल्यो भने चाहिँ माथिबाट निस्किन्छ।
उयो देखान उयो माथिको
अनि यहाँ हेर्नु न, यो पनि यसरी बोतलभित्र तैँले हालेको यो।
यो फुलिरहेको छ त यहाँ मजाले।
यहाँ हेर्नु नि यसरी फुलेको पनि रहेछ हो। आजकल चाहिँ पुरा यसले प्लान्टहरू चाहिँ अब एकदम फार्मिङपट्टि पनि सबैपट्टि भएको रहेछ कहिले यता बसेर। अनि यहाँ हेर्नु यो चाहिँ स्नेक प्लान्ट हेर्नु न, मजाको भएछ हो। अनि यहाँनिर पनि यसले राखेको रहेछ। अनि यी भाइले कहाँबाट ल्याइस यो, के मजाको रहेछ हौ यो,
यो पाँचो यो अस्ति किनेर ल्याएको नि, यो हेर्नु, यो
किनेर ल्याइ? ए पराले किनेर ल्याएको
ल्याउँदो रहेछ त पराईले त।
किनेर ल्याएको यहाँ पनि छ, यी बोतलमा यहाँ पनि छ।
रहेछ है। भाइले आजकल एकदम प्लान्टहरू रोप्नु थालेको अरे हौ। यसले पनि ठिकै छ भाइ, टाइम पास हुन्छ है, यस्तो आफूलाई उयो पनि हुन्छ नि त, रोपेको राम्रो खै। ए हो त रहेछ, के फेरि बोतलमा सबै हालेको रहेछ भाउजूले। ए हो फुलेको पनि रहेछ नि त यहाँनिर।
अगाडि हाम्रो पुरा छ त बोतल
बोतल
यहाँ हेर्नु न साथीहरू, यहाँनिर यसले त फुल्दा पो रहेछ त है, रातो रातो।
यो सब बोतलमा रोपिरहेको छु नि
यहाँ हेर्नुहोस् है, बोतलमा रोपेको रहेछ मसिनो मसिनो पटहरूमा।
फुलमा, बोतलमा रोपिरहेको छु।
उयो त रातो साग होइन।
अनि हेर्नु हावा कस्तो मजाले चलेको, हराभरा एकदम हरियाली। हेर्नुहोस् हाम्रो यी गाउँघरमा चाहिँ यस्तो हुन्छ हरियाली हो, एकदम हावा मजाको आयो हो, शीतल भयो। ए माम पनि आउनु हुँदै रहेछ यहाँनिर। माम उतापट्टि पनि छ है माम। ए नि हाम्रो माम है, माम लु छे माम है। ए ए भनेको नि यहाँ अघि आएको नि। यो त एकदम जब कुसुमले हेर्नु न साथीहरू मजाले फुलेछ यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ मजाले काटेर चाहिँ यहाँनिर के केहरू सुकाउँछ कि, तर मजाले फुलेछ यो जब कुसुमले पनि। हो घामै लागे पनि आज चाहिँ हो, तर हावा चाहिँ शीतलै छ, त्यस्तो खालको पोल्ने खालको अस्तिको जस्तो गरम पनि छैन। अनि आजकल भाइले चाहिँ घरहरू निकै स्याहार्दै रहेछ हौ यसले है। आजकल तै त तोराङ्गी मात्रै त हुन्छ है। ए नुन्डु, ए यहाँ बस्यो, चिन्छ नि त उसको नानी त हाम्रो प्रज्ञानसँग पढ्छ। आपाको यो फेन है, यो सजिलो छ, अन्डरमा त आउँछ, अलिक शीतल भयो यहाँ पो बरु।
अँ यो खै उयो चार्ज रहेछ कि
ए चार्ज हाल्ने हो यो चाहिँ,
चार्ज लगाएपछि त्यो उयो चार्ज उयो हुन्छ नि।
ऐना पनि नपुछेर
निक्सेन घर पिङ्कमा कस्तो दामी रहेछ लालुपाते।
लालुपाती पिङ्क है।
अँ पिङ्कमा रहेछ। के हो त्यो आप्पाको चाहिँ?
उयो फ्यान रहेछ कि चार्जै सकिएछ अरे हौ,
फ्यान फ्यान
चार्जवाला।
चार्जै सकिएछ अरे। ए कस्तो शीतल भयो अहिले चाहिँ यहाँ आएर चाहिँ।
आगे के लगाउनु पर्छ को?
ठुल्याङ्गी आउनु पसेको रहेछ हौ,
पसेको खै कसो
बनाइरहेको। यस आगो यस, हाम्रो आगोले चाहिँ हो सुन्तलाको दाउरा चाहिँ काँधमा बोकिरहेको रहेछ है। मामला अघि ढक गरे खै आगो चाहिँ यहाँ।
ल भाग्य भाइ
ए हो त के दामी कलर रहेछ हौ, पिङ्क है आगो, कस्तो मिठो पिङ्क रहेछ हौ। हेर्नु कलर पिङ्क।
भएको रहेछ त।
हजुर ए फुल प्रेमी भएको छ नि हौ आजकल। यहाँ हेर्नु नि है, कस्तो मन पर्यो कलर एकदम।
कासुतिर आयो सबै।
ए
बुधबारमा यो कलरको पनि राखेको थियो त बेच्नु कि, उहिले फेरि कलरले हुँदैन हाम्रोतिर भन्यो नि त।
माथि आउनु हुँदैन यसो कौलीमा भर्खर लाग्यो त यहाँबाट पहिला पहिला।
यहाँ आगोहरूकोमा खै के गर्दैछस् भाइ किचनमा?
खाना आँटेको नराम्रो।
ए बनाइसकेको। ए आगोहरूको किचन हो। शीतल भएको खुट्टामा कस्तो शीतल भएछ चिसोमा टेक्दा पैँतालाई हो। अनि साथीहरू होइन, हामी चाहिँ खानापिना खाइसकिसक्यौँ होइन। हजुरहरूलाई म एकजना अब हाम्रो गेस्टै भन्नु पर्यो, हाम्रो एकदम गाउँले हो कि, तर उहाँ चाहिँ अमैनीको कलाकार। यहाँ हेर्नु न, सी पुरान राई एकदम उहाँ हुनुहुन्छ हो। आज मेरो भ्लगमा है।
उहाँहरूको पनि अलिकति उयो
सोल्टीको चाहिँ मैले देखेको छुइनँ, सोल्टी पनि ए हो।
भन्नु सक्दिनँ भनेको
लु अमिनीको एउटा गरिदिनुहोस् न, तपाईँको के भन्छ,
एउटा ऱ्याप है
ऱ्याप गरिदिनु त लु मेरो भ्लगमा हौ। अब मेरो फ्यानहरूले पनि हेर्छ नि त, लु छिटो न हौ साथी खै
हाम्रो गाउँले भाइ भन्नु।
भनिदिनु।
भनिदेऊ न।
टाढामा हेर आगो फुकेको निम्तो आउँदा तिमी किन लुकेको, मान्छेको जीवन फेरि पाउँदैन, गाउँठाउँको मान्छे तिमीलाई चाहिँदैन। या या
हे दामी दामी है लु है। आज चाहिँ मेरो भ्लगमा सबैजना यहाँनिर हाम्रो आँसुहरू हो, यहाँ यी चाङहरू सबैजना यहाँ हुनुहुन्छ, यहाँ आमा पनि हुनुहुन्छ हो।
यहाँ सबैजना है।
हो त।
है त्यही त। ए सामियाले चाहिँ हो घरहरू पनि सफा गरिसक्यो त, के छिटो होला यहीँ। ए सामिया ए यहाँ यसले चाहिँ सट्टाउँदैछ, कता गयो त्यो? ए अहिले यता आएछ।
एकदम रेस्ट भएको एकछिन।
नानी सुतिरहेको छ कि खेल्दैछ? सबैजना बसिरहेको छ।
डान्स खतरा गरेको छ तर
म अब रिल्सहरू त बनाउँछु अलिअलि हो। सो साथीहरू होइन, अब चाहिँ हामी मिरिकतर्फ लाग्न आँटेको, किनभने अब तल खाइपी गरेर पनि गफहरू गरेर धेरै बेरसम्म बस्यौँ अऱ्यौँ सबैजना होइन। आसुहरू नानीहरूसँग बातचितहरू गऱ्यौँ। अनि बातचित गरेर चाहिँ अब चाहिँ हामी माथि यहाँ घर आयौँ फेरि हो। अब यहाँबाट चाहिँ हामी फर्किने। नानी पनि अलिकति बिसन्चो छ र त्यही भएर चाहिँ आपाले पनि यसो के केहरू गरिदिनु हुँदैछ हो। अनि यहाँनिर हाम्रो यहाँ छोरीहरू चाहिँ सबैजना हाम्रो नानीहरू चाहिँ अब के को इक्जाम दिनु आँटेको छ अरे नानी तिमीहरू? यहाँ हेरिहाल्नुहोस् है यिनीहरू कस्तो, हाम्रो नानीहरू त कस्तो ब्रेनी ब्रेनीहरू छ है, पुरै पढ्दैछ है सबैजना हो। लेख्ने पढ्नेहरू मात्रै छ हाम्रो नानीहरूले, तर के गरेको त्यो कुरो चाहिँ मलाई पनि याद छैन। सामे नानीहरूलाई मात्रै याद होला
यो नबुझेको ठिक रहेछ आसु, एकदम यहाँ रिग्रेट हुँदैछ हामीलाई।
हो। कति पेज त लेख्नु पर्दो रहेछ हौ?
बुकको चाहिँ 180 पेज।
अम्बा हो, त्यस्तो रहेछ हौ। कहानी चाहिँ अब के हो त्यो भित्र कहानी मलाई याद छैन, अहिले भनिहाल्यो, सुनिहाल्नु भयो ल हो। अनि साथीहरू तपाईँहरूलाई म यहाँनिर देखाउँछु नि ल, यहाँ हेर्नुहोस् न, ऊ आपाले चाहिँ यहाँनिर हो भाइलाई यसो खोकिदिनु हुँदैछ यहाँ छेउसम्म हो। अनि अब चाहिँ यहाँबाट हिँड्ने हो। अनि अहिले म घरमा पुगेर अब कति बजी हुन्छ यहीँ, अब घरमा यहीँनिर अब 4 बजिसक्यो हो, 4 बजेर पनि नाघिसक्यो। अब चाहिँ जो जो त तलै छ, अब एकछिनबाट चाहिँ यहाँबाट निस्किने। अनि मिरिकमा गएर नै म मेरो भ्लगलाई चाहिँ इन्ड गर्नेछु नि त ल। सो अहिले भेट्छु।
भेना पर्छ हाम्रो त्यो नमलको दिदी बिहा गरेको नि त, भेना पर्छ
हेर्नु खिचौँ भनेको झन् फर्केको रहेछ।
क्रिसमसपट्टिबाट आएको डल्लै।
त्यही बजारमा कस्तो गरम हुन्छ कि दादा, हाम्रोपट्टि फेरि कस्तो चिसो है। ऊबाट देखाइदिउँ भनेको थिएँ कि हेर्नु, भिडियो बनाऊँ भनेर सोचेको त छैन, यहाँबाट कस्तो राम्रो देख्थ्यो कि छैन नि, पर खिच्नु मन थियो कि।